क्षेत्रीयले तपाईँहरूको कार्यक्रममा यस्तो ताली बज्छ, यस्तो ताली बज्छ, तपाईँको 103 डिग्री ज्वरो त छ्यानामा झ्याप पाउँछ भन्नुभएको थियो। ताली त मऱ्यो भन्नु। अघि आएपछि नै मैले दिपक खड्का दाइलाई भनेको थिएँ, म अलिकति सुतेँ, उभिन सकिनँ, गाह्रो गाह्रो भयो, म भुतुक्क सुत्छु भनेर तपाईँ एकछिन आधी घन्टा सुत्यो हुन्छ, त्यहाँ गएपछि तपाईँको रोग पुरै निको हुन्छ भन्नुभएको थियो। अलिकति होला होला जस्तो भयो। आज विशेष गरेर आमाहरूलाई पनि देखाएको छु, यो तिहारको बेला छ, अझ मलाई तिजको बेला कति माया गर्नुहुन्छ यहाँहरूले, जुर्गी आएर माया गर्नुहुन्छ हेर्नुहोस्। कहिले हे जामने जान छेउ माया पोखरा फेवाताल घुम्नलाई, हे जामने जान छेउ माया पोखरा फेवाताल घुम्नलाई भन्ने गीतलाई माया गर्नुभएको थियो। पोहोर साल ए लौरी हरायो मेरो माइत जाँदा टेकानी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकानी, लौरी हरायो, यो गीतलाई नि माया गर्नुभएको थियो। धेरै धन्यवाद छोरी, धेरै पढ्ने ज्ञानी बन्ने है। ठ्याक्क मेरो छोरी यस्तै लुरी लुरी आइसक्यो। तिमीले धेरै खाना खाऊ भने दुध पनि टन्न खानुपर्छ। अर्का त केटाकेटा खुवाउनै गाह्रो छ, त्यही पनि त्यो मोबाइल देखाएर धेरै धन्यवाद छ। त्यो मोबाइल देखाएर आँखै खानेहरू मोबाइल नदेखाए खाना खाँदैन ल्याउँछ, यति दुःख दिएको छ। त्यही भएपछि कहिले मलाई दिनु होला। यो गीतलाई नि माया गर्नुभएको थियो, यो पालि पनि धेरै माया गर्नुभएको थियो। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनौ, यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। मेरो व्यङ्ग्यात्मक गीतलाई पनि माया गर्नुभएको छ। योपालि दसैँ तिहार गीत कान्छी बुहारी भन्ने पनि आएको छ, त्यो पनि सुनाउला। यो दसैँ तिहारलाई मेरी आमालाई कोसेली कान्छी बुहारी भन्ने पनि छ, त्यो पनि सुनाउला। तर सुरुमा त्यो एउटा गीत नगाइकन मलाई चित्तै बुझ्दैन। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर भन्ने बेला हो भने फेरि छोरो 12 कटेपछि बाहिर पठाइहाल्ने होला। अहिले यसो सोध्छु कि 11-12 पढ्ने भाइ बहिनीलाई सोधेर तिमी 12 सकेपछि के गर्छौ भन्यो भने 12 सकेपछि आइएन दिन्छु र अस्ट्रेलिया जान्छु भन्छ। बाहिर जस्तो दुःख त कहीँ पनि छैन। सबै ठुलो कुरो सन्तुष्टि हो, ठुलो कुरो खुसी हो। सन्तुष्टि र खुसी छैन भने गोजामा करोड पैसा भयो भने मान्छे कहिले पनि सुखी हुँदैन। हेर्नुहोस्, ठुलो कुरो खुसी हुनुपर्छ। खुसी जन्म ठाउँमा जन्मेको माटोमा जुन खुसी छ त्यो बाहिर कहीँ पनि भेटिँदैन। त्यो मेरो बाहिर गएर कार्यक्रमबाट अनुभव हो, यही सुनाउँछु। फेरि मैले मलाई अमेरिका भन्छ, सबैले यही भन्नु कस्तो सुन्दर छ। म आफैले जुङ्गासुङ्गा पालेर बुढो मान्छे भएर अभिनय पनि गरेको छु, त्यसलाई पनि माया गर्नुभएको छ। फेरि मलाई अमेरिका भन्छु, तपाईँले यही भनिदिनु होला। ए मलाई अमेरिका भोक लागिसकेको छ है क्या, सानो आइछ सोध्नु। ए मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, ए लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई पोसिलो नि। हुस्की भन्दा त्यो पता कस्तो ए भन्नु साँच्चै यहीँबाट आएको कि बल्ल बल्ल। गुड, ओके, ट्र्याक पनि सबै काम सजिलो छ। गाह्रो सम्झ्यो भने सुती सुती खाने ढाड दुखेर मारो भन्ने किसिमको गर्छ। हे जान्ने मान्छे कोही भए भोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली आफूको छ, मलाई त्यो थाहा छ।
हरेक कामहरू गाह्रा छन्, त्यो हरेक कामलाई सरल र सहज सम्झिनु होला। हाम्रो चस्मा लाउने आमा झ्याप्प सुरु नाच्नु नमस्ते आमा, ठ्याक्क मलाई मेरी आमाको याद आइहाल्यो। हस्, हाम्रो आमा 65 वर्षको हुनुहुन्छ, जहिले पनि नाच्छु आमा भनेर नाच्दै ननाच्दै हेर्नुहोस्। आमा नाच्नु न, हाँसिरहनुपर्छ, रमाइरहनुपर्छ। जिन्दगी धेरै दिनको छैन, जति दिन बाँच्छौँ हामी जिएर बाँच्नुपर्छ, मरेर बाँच्दैन भन्छु म जहिले पनि। आमा मरेर ननाच्नु हेर्नुहोस्। अस्ति भर्खर स्याङ्जा महोत्सवमा जानुभएको छ, म गएको थिएँ, आमा यतापट्टि बस्नुभएको, बुवा यतापट्टि बस्नुभएको। मैले बुवा आमालाई नाच्छु भन्दै भन्दा कहिले पनि ननाच्ने बेला पनि भनेर बाहिर हुनुहुन्छ बाहिर ठ्याक्कै मेरो बुवा हुनुहुन्छ। अनि मैले बुवा आमालाई नाच्छु भने मैले आफैले गीत गाएँ, मलाई अमेरिका मलाई जापान पनि यही भनेर गएको त यसो हेर्छु मेरी आमा त नाचिरहनु भएको हेर्छु, कहिले पनि ननाच्ने बुढो त पुरा यो नमस्ते फेरि आमाको स्टेप हो। यसो यतापट्टि हेर्छु पुरा बुवा पनि नाचिरहनु भएको छ। मैले घरमा गएर सोधेँ, यो बुवा या आमा हजुर त कहिले पनि नाच्दै ननाच्दै हुनुहुन्थ्यो, आज त मजाले नाचेको नाचे के हो त नि यस्तो भनेको। ए बाबु यसो उमेर गरेको म 65 वर्षको भएछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अब बढी बाँच्छ भने म 15 वर्ष बाँचुला, त्यही पनि रोग लागेन भने तेरो बुवा 10 वर्ष बाँच्नु होला, 80 वर्षभन्दा बढी त के बाँचिएला र यही 15 वर्ष र बाँकी रहेको 10 वर्ष पनि हामी हाँसेनौँ र नाचेनौँ भने यो जिन्दगीमा जन्मेको अर्थ केही नरहने भयो बाबु। त्यही भएर अब ट्याक्क नाच्न सुरु गरेको भन्नुभएको थियो। अहिले त मात्र प्याट्ट गरेर बुढीमा यस्तो दिइहाल्छ। यो जिन्दगी जिउन जान्न पर्दछ। हाम्रो आमाले, मेरो 3टा दिदीहरू हुनुहुन्छ, 2टा दाजुभाइ छौँ, मेरो दाइ रेडियोलोजिस्ट हो, डक्टर हुनुहुन्छ, म कलाकार छु। मैले आमाले सुख पाएको अहिलेसम्म ध्यान हेर्नुहोस्। यसो हेर्छु त तेरो के रहेछ भने हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ हेर्नुहोस्। हाँस्ने मान्छे ट्याक्क जहिले के छ ठिक छ भनेर मरेको हुन्छ। हुम्म पर्ने मान्छे जहिले हुम्म हिँड्छ, नाक घुम्च्याउँछ, हल्का रिस उठ्छ, के छ भनेर ठिकै छ, उसले कहिले पनि ठिक छ भन्दैन। सन्चै छ ठिकै छ, यो ठिकै छ बिगार सबै कुरो ठिक छ भनेर ठिक हुन्छ हेर्नुहोस्। नहाँने मान्छे नहाँस्दा नहाँस्दै मर्छ हेर्नुहोस्। अब मरेपछि भ्याइयो फेरि 1000 वर्ष बाँचे भएको 100 वर्ष दुःख गरौँ, 900 वर्ष रमाइलो गरौँ भन्ने हो त फ्याट्ट कहिले केही थाहा हुँदैन। त्यही भएर हाँसिरहनुपर्छ, रमाइरहनुपर्छ, जिन्दगी जिउनुपर्छ भन्दै अहिले पनि अरू एउटा गीत गाउँछु। ए छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। छोटो सुनाउँछु, त्यसपछि आज देउसी भैलो खेल्नु माता ट्याक्कै रेडी पार्नु है। म अहिले छिन छिन भन्ने छु। कति गाह्रो रहेछ स्टेप त। अनि त घुम्रो घुम्रो पानी परेर हो क्या करले भन्छ क्या फेरि। यो चाहिँ सजिलो छ ठ्याक्क पैसा नि जोगिँदो रहेछ। तर स्टेप त झ्याउ लाग्यो मलाई 3 दिन है, यो थाहा स्टेपमा त्यस्तो हुँदो रहेछ नि, सिरानी बाहिर फालेर घुम्चिन्छ भनेर हो अनेक रहेछ हेर्नुहोस्। यो चाहिँ राम्रो देखिएको छ। अहिले पनि हुन त म विशेष गरी दोहोरी गायक हुँ। आज दुईटी बहिनी हुनुहुन्छ, सायद पहिलोचोटि हामीले दोहोरी गाउनु लाग्यो होला है, अहिले त लास्टमा गाउनुपर्छ। म 2058 साल कि 59 सालमा पातलो सानो थिएँ, 14-15 वर्षको, मलाई नेपाल टेलिभिजनले दोहोरी गाउन बोलाएको थियो। हेर्नुहोस्, म यस्तै गरी ब्याङ्कमा बोल्ने मान्छे, म ठ्याक्क दोहोरी गाउन गएँ। अलिकति चञ्चले स्वभावको पनि थिएँ। तपाईँले रिता थापा मगर भन्ने एकजना गायिका गीत गाउनु बस्नु भएको थियो, म गएर पुरो गीत गाएँ। मैले बडो फुर्ती लाएर ए हिँड्छन् हाम्रा बाटा अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बाटा अघि अघि बढेर रातो कारमा चढेर भनेर फुर्ती लागेको। हजुर, केटीले बेसी नै पेली मलाई। के भन्छ भनेको त, हे दुईटा गोरु अघि एउटा लौरो अर्को पार, त्यही त होला रातो कार भन्छ। दुईटा गोरु अघि एउटा लौरो अर्को पार, त्यही त होला रातो कार भने मैले। फेरि फुर्ती लाएँ। हे 50 लाखको कारमा आफ्नो जिउडा सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनेको। फेरि पेल्छ बा, हे तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हकमाले भनेर। त्यही पनि बर्बाद। फुर्ती लाग्यो मरेको हेर्नुहोस्। अब फुर्ती लाग्यो हो, फेरि त्यो बाटो छोड्नु हुँदैन, फेरि फुर्ती लाग्यो। ए ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन्, मेरा बाउ अमेरिका रहन्छन् भने फेरि फुर्ती लागिरहनु पर्यो। फेरि पेल्चे बादल त ए हलो जोत्नै व्यस्त, कति फुर्सद पाछैनन् तेरा बाउ काठमाडौँ नि आछैन। म चाहिँ अमेरिका पैसा हो काठमाडौँ आएन भन्नु। सुरुमै त्यस्तो कडा गीत गाउन पऱ्यो 58-59 सालतिर। त्यसपछि रिता थापा मगरसँग नसकिनु भयो हजुर भनेर अर्को एक दुई वर्षपछि अर्को गीत गाएँ शर्मिला गुरुङसँग लिएर। शर्मिला गुरुङलाई को कोले चिन्नु भएको छ हात माथि गरिदिनु त। दिदी फेरि डाम्मा मोटो छ क्या दिदीको ज्यान फेरि। दिदी त्यतापट्टि बस्नुभयो, म यतापट्टि बसेँ, म त गाउने पारा मेरो त्यही हो, छुचो छुचो पारेर गीत फर्काइदिइहालेँ। ए ऊ बेलामा भेट्नुहुँदा त ठिकै थियौ दिदी, ऊ बेलामा भेट्नुहुँदा त ए ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी ए भैछौ जाति विधि, घाँसले हो कि कुँडोले भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दै हेर्नुहोस्। त्यत्रो अग्रज कलाकारलाई कम त रिस उठाइदिनु हेर्नुहोस्। यसो दिदीले मेरो नाक हेर्नुभएको छ, नाककै गीत बनाइदिनु भयो। के भन्नुहुन्छ भनेको त, हे कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, म यो भन्दै बसेको यो बाहुनको नाक्नी चुच्चो चुच्चो आँखाभित्र पसेको, म यो भन्दै बसेको। हेर्नु त यसो साम्चु नाक पनि लामै आँखा नि भँडारभित्र पसेको मरेर भन्ने बेला मलाई बियर पनि यही, मलाई हुस्की पनि यही भनेर दुध खाएको, दुध त यता पनि जाँदो रहेछ, आँखा त खाल्टै परेर मरे। यसो हेर्छु शर्मिला गुरुङको नाक फेरि बुच्चो बुच्चो न ठ्यास्स माथि फर्काएर मैले गाइदिइहालेँ। हे अरू छोडी खाना मात्रै चारतिर डुले जाई, अरू छोडी खाना मात्रै ए चारतिर डुले जाई, गाला पनि कति ठुला ए पाउरोटी फुले जाई, होलान् सबै तर्केको यो गुर्सिनीको भैँसीको झैँ ज्यानमा नाक्नी माथि फर्केको होलान् सबै तर्केको भन्दै हेर्छ। मन पऱ्यो ताली आफू गर्छ त पनि थाहा छ। यो प्रत्यक्ष दोहोरी यस्तो हुन्छ, कसैलाई गाली पनि गर्नुपर्छ। यो धेरै छिटो समयमा गीत गाउनु पर्ने हुँदाखेरि शब्द पनि हल्लुङ हल्लुङ हुन सक्छन्। यो गीतलाई पनि माया गर्नुभएको थियो भन्दै अहिले पनि एउटा गीत गाउँछु, एउटा हाँसो हो अहिले पछि एउटा। म त जे भने मान्छे नि हँस मेरो नामै आज हँस राखेको छ सबैले, जे भने हँस, यता नि हँस उता नि हँस, हँस भने ढङ्गले सबै कुरो हँस बनाएर छ। क्या एउटा काम मनुष्य मनुष्य एउटा एउटा धन्यवाद। यो काम यो पनि काम हो हजुर, कोदाली खानको जस्तो लाग्छ न त नाइ भन्दै गएर बसिहाल्छु होइन। एउटा गीत गाउँछु अहिले, मलाई यही पालि दसैँ तिहार गीत हो यो, यसलाई धेरै माया गर्नुभएको थियो। ल अलिकति यो मेरो व्यङ्ग्य व्यङ्ग्य खालका गीत हुन्छन्, अलिक फरक गर्ने कोसिस गर्छु। दसैँ गीत सुन्यो भने, तिहार गीत सुन्यो भने जहिले पनि श्रीमान विदेशमा रहेको, श्रीमानले दुःख पाएको विदेशमा, श्रीमतीले यहाँ पैसा नपठाएर दुःख पाएको, श्रीमान आऊ दसैँ तिहार भन्ने त गीत सुन्थेँ। यो पालि अलिक फरक गरौँ कि भन्ने हिसाबले यो दसैँ तिहारलाई मेरी आमालाई कोसेली कान्छी बुहारी भन्ने छ। यो एकजना भाइको कथा पनि हो। यो लगभग 24-25 वर्षको भाइ थियो। दाइ योपालि बिहा गर्न पर्यो भनेको सुन किन्दा पनि धेरै खर्च हुँदो रहेछ, यता साडी किन, टिको सिको लाऊ, के गर, गाडी खोज, ठ्याक्क 14 लाख हिसाब निस्क्यो। दाइ म त बिहा गर्न सक्दिनँ क्या, एकजना राम्रो पढेकी अनुशासित केटीसित लभ परिरहेको छ, ल्याउनु पर्छ क्या दाइ भन्थ्यो। मैले हुन्छ भन्दै ल्याएको। अब पढे लेखेकी अनुशासित राम्री भएपछि कोही मिलेको रहेछ। तिमीपट्टिको 14 लाख पनि बच्यो, केटीपट्टिको 14 लाख बच्यो, 14 न 28 लाखको केही व्यापार व्यवसाय गरेर जिन्दगी चल्छ भन्ने मैले यसो सोचेँ, यसलाई त गीत पनि बनाइदिउँ क्या हो भनेर गीत बनाएको थिएँ मैले। यही मङ्सिरमा बिहे गर्न पर्छ भने बाले यसो एक्लै बसेर हिसाब गर्न थाले, हिसाब गर्दा खर्च निस्क्यो 14 लाख पुरा, ए लभ गरेर ल्याए मात्रै मिल्दो रहेछ कुरा, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी।
बुहारी यो दसैँ तिहारलाई, ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। छोटो सुनाउँछु, स्वीकार।